यो बाँदरको बारेमा चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने सदन चल्न गाह्रो हुन्छ।
यहाँ संसदमा कराएर केही हुनेवाला छैन। बाँदरलाई कसरी बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन। आज
अब हामी नयाँ ढङ्ग र प्रविधिलाई जोडेर दीर्घकालीन उपायबाट बाँदरको व्यवस्थापन खोज्नु पर्दछ। नम्बर 1, जङ्गलमै पर्याप्त जङ्गली फलफुलहरू लगाउने, जसबाट उनीहरूले जङ्गलबाट नै पर्याप्त खानेकुराहरू पाउन सक्छन्। नम्बर 2, बाँदरलाई मन नपर्ने खेती जस्तै अदुवा, बेसार, खुर्सानी खेती या गाँजा खेती, रबर खेती गर्ने जनतालाई यस्तो खेतीमा प्रोत्साहन गर्ने तथा राज्यबाट यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम ल्याउने र 3 नम्बरमा अन्तिममा यसको भरपर्दो।
पछिल्लो केही दिनमा सदनमा बाँदरलाई कसरी मार्ने त, बाँदरलाई कसरी नष्ट गर्ने भनेर दिन प्रतिदिन बहस भइरहेको छ। यो देशलाई कसरी बनाउने, यो देशलाई कसरी माथि उठाउने, यो देशका नागरिकलाई कसरी रोजगार दिलाउने अथवा स्वरोजगार बनाउने भनेर यहाँ बहस भएको देखिँदैन। यहाँ बहस हुन्छ त केवल बाँदरलाई कसरी मार्ने, बाँदरलाई कसरी नष्ट गर्ने भनेर दिन प्रतिदिन सदनमा बहस भइरहेको छ। हेर्नुहोस् त यो दृश्य। आज मात्रै आशिका तामाङले फेरि पनि बाँदरलाई मार्नु हुँदैन, बरु बाँदरलाई के गर्दा राम्रो हुन्छ भनेर यसरी अभिव्यक्ति दिनुभएको छ। जहाँ महावीर पुनले पनि बाँदरलाई मार्नु हुँदैन र बाँदरलाई धपाउन सकिने कुनै पनि अहिलेसम्म त्यस्तो उपकरणहरू भेटिएकै छैन भनेर अभिव्यक्ति दिएका छन्। हेर्नुहोस् त यो दृश्य, जहाँ यो देशलाई निर्माण गर्नको लागि कानुन बनाउने थलो, जहाँ बाँदरलाई कसरी मार्ने भनेर दिन प्रतिदिन बहस भइरहेको छ।